त्रिभुवन आर्मी क्लब बीचको खेलको पोस्ट म्याच प्रेजेन्टेसनमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। प्रधानमन्त्री कपको चौथो दिन आज भैरवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा भएको खेलमा त्रिभुवन आर्मी क्लब 8 विकेटले विजयी हुँदै आफ्नो जितको सिलसिलालाई जारी राखेको छ भने सुदूरपश्चिम प्रदेश तेस्रो खेलमा आफ्नो दोस्रो हार बेहोर्न पुगेको छ। सो पोस्ट म्याच प्रेजेन्टेसनमा इन्डिभिजुअल अवार्ड हामी प्रदान गर्नेछौँ, तर त्योभन्दा अगाडि क्याप्टेनहरूसँग केही भलाकुसारी हुनेछ। So I'd like to invite Narayan Joshi, the captain of Sudurpashchim Province. Narayan, tough luck today, सोचे अनुरूप हुन सकेन आज।
हामीले टस जितेर ब्याटिङ लिएको थियौँ होइन। अब योभन्दा पहिलेको म्याचमा चाहिँ यहाँ पहिला ब्याटिङ गर्दा अब राम्रै थियो कन्डिसन, राम्रो स्कोर गराएको थियो होइन। तर कन्डिसनलाई दोष दिनुभन्दा पनि अब हामीले एडप्ट गर्न सकेनौँ। सुरुमा चाहिँ विकेट स्लो थियो, स्पिनरहरू अलि हाबी भए होइन, अब हामीले त्यो अनुसार खेल्न सकेनौँ भनौँ।
So batting specially top order सोचे झैँ चल्न सकेन, अलिकति इनएक्सपिरियन्स ब्याटिङ रहेको छ, किनकि एक्सपिरियन्स ब्याटरहरू त्यति छैनन्, त्यसले पनि केही घाटा भइरहेको छ सुदूरपश्चिमलाई।
एक्सपिरियन्सको त अलिक कमी छ होइन, तर एक्सपिरियन्स वाइज मात्रै कुरा नगर्दा चाहिँ अब ट्यालेन्ट चाहिँ उत्तिकै छ होइन। तर त्यही हो, अब त्यो टाइममा चाहिँ अब हामीले एडप्ट नगरेर त्यो टाइममा चाहिँ हामीले विकेटलाई एडप्ट गर्न सकेनौँ। सो त्यो विकेट अनुसार पनि खेल्न सकेनौँ भनौँ।
सो तिनवटा खेलमा दुईवटा हार एउटा जित। अब अगाडि के देख्नुभएछ भएको छ सुदूरपश्चिमका अरू बाँकी खेलमा कस्तो खाले रिजल्टहरू एक्सपेक्ट गर्नुभएको छ?
अझै 6वटा म्याच छ होइन, टार्गेट त हामी टप 4मा पुग्ने नै छ अझै पनि होइन। सो अगाडिको म्याचमा चाहिँ यो कुराहरू, यो मिस्टेकहरू रियलाइज गरेर अगाडि बढ्नेछौँ।
हस्, आगामी खेलको लागि शुभकामना दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो नारायण जोशी, खेलको लुजिङ क्याप्टेन हुनुहुन्छ र